मन्चरले टाउको साउको फोरिदिन्छु नि थाहा पाउँछस्।
त्यसलाई माटो कचार्ने कहाँ गई गई अन्त माटै कचारे कि के भयो के भयो, तनावमै पारी गाँठे। हेत्तेरी यति ठाउँ खोज्दाखेरि भेटिन्ने। उस भगवान् के आराम।
त्यो हराएको नौगेडी तिमीले चोरी भनेर भनिहन्।
लौ न नि, त्यतिसम्म भनी भनी भनी।
मैले भनेको भनेर नभने है टुल्की।
यस्तो माटो बोक्न पनि यति टाढा आउनुपर्ने है, कस्तो दुःख के।
सिमेन्टवाला घरमा त लिप्नै पर्दैन।
सिमेन्टवाला घरमा बस्न मन छ।
नाइ नाइ भनेको मात्रै, तिम्रो माया पाएँ भने त झुपडीमै भए नि बस्छु नि।
तपाईँको नौगेडी हराएको थियो नि, त्यो त्यसैले जम्पट पारिरहेछ का, मलाई कसैलाई नभन्नु भनेर भनी।
के भन्छ? साँच्चै हो?
के गर्ने के गर्ने?
आवेशमा नआउनुहोस्, बस्नु बस्नु बस्नुहोस्।
होइन कता हो? उतै जाने हो र? होइन घर जाने होला कि भन्छु का। आऊ का। धन्न तिमी ट्याममा आयौ। यहाँ मलाई सबैले मारो, त्यसलाई मारो, बाटुलीलाई मारो भनेर फसाएर धन्न मेरै ज्यान हालेनन्। यहाँ कहाँ गइथ्यौ यत्तिकै दिनसम्म? न फोन गर्दा फोन लाग्छ, कन्ट्याक्ट कहीँ केही छैन। म त एकदम टेन्सन भएको थियो, न तिम्रो फोन लाग्छ न केही हुन्छ।
यति धेरै माया रहेछ त फेरि मलाई किन बाटैमा छोडेर आएको त, जतासुकै जा भनेर।
झ्याप्पै त्यस्तो खबर सुन्दा मलाई नराम्रो लाग्यो।
अनि पछि मन फर्को।
तिमी पनि अर्काको बुढी स्वीकारे, तिम्रो गर्व पनि अर्काको स्वीकार्छु। मेरो भाग्य अर्काको स्वीकार्नु त लेखै रहेछ। अब यसलाई नि बम्पर उपहारको रूपमा ल्याएको छु। तिमीले मलाई यति धेरै माया गर्छौ।
म कति अभागी रहेछु है।
अभागी कि भाग्यमानी?
त्यही।
ल हिँड जाम। बाटु के भयो तिमीलाई? पुरानो बुढाको याद आयो र?
होइन, जुगो लाथ्यो त्यही फाल्छु भनेर।
ओहो, तिमीलाई ढाँट्न पनि आउन्न है राम्रोसँग।
होइन, जुगो लाथ्यो फालिसकेँ।
ए ल भयो भयो, हिँड जाम। आऊ आऊ, ल हिँड हिँड, अगाडि हिँड त।
कान्छा, कान्छा, यहाँ आऊ त।
यिनीहरू यहाँ नङ काट्न लागेको, बाहिर आउन।
के हो यो? जाँड रक्सी खान्न, तास खेल्दिन, पुरै सुध्रे भन्थ्यौ र तास सिरानी राखेर सुत्ने?
सिरानीमा त थिएन है।
कहाँ थियो त भन त?
मलाई के थाहा नि कहाँ थियो। मैले त यो तास भनिसकेपछि जुन दिन त्यो साइलो साउले म हारेको बेला तेरि स्वास्नीलाई दाउमा थाप भनौँ, त्यसपछि त्यो तास भनेपछि मैले छोएको पनि छैन, देखेको पनि छैन। अहिले तास र म भनेको जेठा जुबारी जस्तै हो, छोएकै छैन मैले, देखेको पनि छैन।
अनि कहाँबाट आयो त यो?
अब मलाई के थाहा नि, भनि त हालेँ त मैले, विश्वास गर न मलाई। ल किन हाँसिन् त नि फेरि, के हो?
तिमीले के भन्छौ भनेर पुरानो तास मैले झिकेर त्यहाँबाट लिएको।
नाटक गर्छु नि त, ल्याऊ यहाँ ल्याऊ क्या।
छुन्न भन्थ्यौ त।
सुन्न त सुन्न नि, अब जलाइदिन्छु।
अस्ति नै त मैले जलाइदिएँ भन्दा त मलाई पिटेथ्यौ र।
अब त्यो कुरा नगर क्या, रात गए बात गए, अब बिग्रियो बेला के गरियो के के गरियो, कुटियो पिटियो लखटियो घराडा नि। अब त्यही आमाको साथ पनि दियो, ए तासले पनि धेरै बिगारेको क्या मलाई। अब यो जलाइदिइसकेपछि आनन्द।
ल कहाँ डुले हौ त नि? लौ का यत्रो दिनमा भेटियो त। ल ल हेर, होइन कहाँ कहाँ डुलेछौ तिमी?
आ छोड कुले,
ओहो तिमी त हौ नि। ल
छोड्दे यार,
ओ उहाँ आमा हजुरआमा उहाँ रोएर बसेका पनि छैन। ओहो तिमी मेरै कान्छोमा त हौ नि।
छोड्दे कुलु। मेरो पीर व्यथा, मेरो पीडा, मेरो मर्म यहाँ बुझ्ने को छ र? त्यसैले जिन्दगीदेखि टाढा जान त सकिनँ। यो समाज, यो घर परिवारदेखि टाढा भएर रमाइलो तरिकाले सुखी जीवन त बाँच्न सक्छु नि राम्रोसँग म।
होइन केलाई यस्तो अप्ठ्यारो भयो केलाई रुखो भयो हौ र भन्छु उहाँ हजुरआमा रोएको रोए हुनुहुन्छ, आमा बाले पनि सम्झे सम्झे हुनुहुन्छ। अब एक्लै निर्णय गरेर सर्लक्क उठेर भागिदिएपछि हामी कम्ती पीडामा छौँ।
हुँदा पो महत्त्व हुन्न, गुमाएपछि कसको महत्त्व कति हुन्छ भनेर थाहा बल्ल पायो होला नि आमाले। म जान्छु, जहाँ जान्छु जान्छु, बस एक्लो जीवन जिउने हो। म जता गएर पनि जिउन सक्छु। मेरो मर्म कसैले बुझेनन्, मलाई मान्छे गनेनन्, मलाई यो समाजमा छिछि र दूर दूर बनाए सबैले। म जान्छु, म छोड्दे मलाई।
ओहो तिमीलाई सम्झाएर लाएन, परिवर्तनको सुरुवात तिमीबाट भयो, अब मबाट हुन्छ, अनि घर परिवारबाट हुन्छ, समाजबाट हुन्छ, अनि देशमा पुग्छ कुरो। यसरी आत्तिने के, होपलेस हुने होइन। मैले गर्छु सबै व्यवस्था, तिम्रो इच्छा पुरा गरे त भयो नि। कति खुसी हुन्छन् घर गएपछि। अब।
कान्छासित काम थियो, को बोल्नुभयो होला?
भन्नुहोस् न, म कान्छाकी दुलाई हुम्का।
ए कान्छा कता छन्? कान्छाको भिसा आएको थियो त्यही भएर।
ए भिसा आएको छ अनि पासवर्डै हरायो भनेको होइन र?
होइन होइन, भिसै आइसकेको छ, कान्छालाई पठाइदिनु काठमाडौँ।
कान्छी कसको फोन आइछ र? यता ल्याउ त यता।
भिसा आयो भन्छ है, लौ त बोल।
के भन्छ नि हुन्छ। हेलो
हेलो कान्छा हो?
हजुर, हजुर बोल्दैछु।
भिसा आयो, काठमाडौँ आउनु पर्यो।
ए होइन, मेरो त पासवर्डै हरायो भन्नु त अस्ति त।
भिसा एप्लाई गरेर दराजमा राखिरहेको रहेछ भाइ, त्यही भएर
ए हो र,
भिसै आइसकेको छ।
यता सुन्नु त, यता सुन्नु त, त्यो फेरि मसँग त पैसै छैन नि त अहिले।
पहिला काठमाडौँ आऊ अनि पैसाको कुरा पनि मिलावटी गर न, फेरि ढिला हुन्छ, छिट्टै आऊ नत्र फेरि जान नपाइएला नि।
अब भिसै आएको छ भने त जानु पर्ला कि नि हुन्छ।
ल ल ल भाइ, छिटो गरेर आउनु पर्यो है, मैले राखेँ है अहिले।
ए ल ल ल, म यहाँ घरमा सल्लाह गर्छु र म भोलि चाहिँ हिँड्छु, अनि बाँकी कुरा चाहिँ पछि गरौँला ल। कान्छी भिसा आयो अरे तिम्रो त? कान्छी
नपाए हुन्न र?
कान्छी किन निराश भएको? के भयो? हरायो भनेको पासवर्ड भेटिएर पनि भिसा लाएर पनि बोलाइसक्यो, केही राम्रो हुनको लागि होला। यहाँ बसेर के हेर्ने हो र? विदेशको कमाइ देखिन्छ भन्छन्, एकपटक गएर फर्किहाल्छु नि, चिन्ता नगर, यो खुसीको कुरा हो के।
तिमी निराश नभऊ न। पहिला पहिला त विदेश जाऊ विदेश जाऊ भन्थ्यौ त, अनि अहिले विदेश जाने बेला आउँदाखेरि किन निराश भएको त फेरि? हेर त, अब हाम्रा खुसीका दिन आउँदैछन् कान्छी। म जान्छु, निराश नबन न कान्छी। किन निराश भएको? निराश नभऊ, चिन्ता नगर। सबै त गएका छन् नि विदेश, होइन र?
नबोल तिमी मसँग। दुनियाँका बुढा विदेश गहन्, पैसा कमाहन् पठाछन्, तिमी भने दिनकै रक्सी खाएर गाउँभरि बराल ल्याएर हिँड्ने। तिम्रो कारण मलाई पनि हेप्न थाले। कहिले हो र बुद्धि आउने?
अस्ति नै त विदेश जाऊ विदेश जाऊ भन्थ्यौ त।
तिमी बिना एक्लै यो ठाउँमा कसरी बस्ने कान्छा?
यहाँ बस्न त तिमीलाई एक्लै गाह्रो हुन्छ। माइत गएर बस न त, म पैसा पठाउँछु। सबै त गएका छन् नि होइन र? विदेश गएका छन् नि त सबै। एक दुई वर्ष बसेर काम गरेर पैसा कमाएर आइहाल्छु। त्यसपछि त तिमीलाई पनि मैले भनिसकेको छु, यो घर जग्गा जमिन सबै ती आमाहरूले साइलो साउला बेचेर गइसकेका छन्। उनीहरूले कुनै पनि बेला आएर हामीलाई यहाँबाट लखट्न सक्छन्। हामी जाने ठाउँ पनि छैन, खाने घाँस पनि हुँदैन। त्यसपछि त के छ र हामीसँग? कम्तीमा म विदेश गएँ भने त दुई पैसा कमाएर फर्केँ भने त जे पनि त गर्न सक्छौँ, होइन र? सानो मन नबनाऊ ल। यो अवसर हो। हराएको पासपोर्टको भिसा आयो भनेर एक्कासी खबर आएछ, होइन र? निराश नभऊ है कान्छी, निराश नभऊ। हामीसँग केही छैन कान्छी। म दुई पैसा कमाएर फर्केँ भने त हाम्रो पनि आँटा आउनेछ नि। कान्छी, कान्छी, कान्छी।
हामीलाई रुना, आमालाई आमालाई रुना, कति टेन्सन भयो हामीलाई। आज त जुन घाम झैँ निक्लिएर आएको।
भाइ समात राखौँला, दाजुभाइ राखेर यहाँ कुरा मिलाएर त्यहाँ त तेरो बिहा जे भन्छस् जस्तो भन्छस् उस्तै बिहा गरिदिउँला मैले। अब यस्तो गरेर डाँडो काटेर हिँड्ने नगर, च्याट्टै घर छोडेर नहिँड। म त आमा, मैले त जे पनि भन्ने भयो, मैले भन्ने भएर तैँले डाँडो काटेर जाने, मेरो मन कति रो होला। जिउ पनि सकियो, आँखा देख्न पनि छाडे, यस्तो मान्छे छोडेर तैँले डाँडो काटेर जाने।
ओ भाइ, कोही आमाले नि गाली गरे होलान्, कोही मैले नि भने होला भाइ भन्दै लट्टै उठे, हामीलाई कति चिन्ता परो, कहाँ गयो कहाँ गयो भन्दै आँखो भन छैन।
आछस् अब मेरो मन दुखाएर गइस् भने त तँलाई त गतिलो पनि हुन्न।
देख्यौ कान्छा कति माया रहेछ आमाको।
जसो भए म त आमा हुँ नि, मेरो मन कति धड्केको छ, कति रोछ।
म त्यस्तै भाइ कहाँ गयो भनेर रुँदै हिँड्दै आज देख्दाखेरि त सुनामूर्ति झैँ देखेँ।
ल हेर देख्यौ तिमीलाई कति माया गर्दो रहेछन् हजुरआमाले, त्यति गुनासो रहेछ। अब बाले त्यति सम्झेछन्। यहाँ बस्दा दुई भाइ टकन टुकुन भए पनि त्यति माया गर्छन्। अब हुन त तिमीले पनि गर्न खोजेको राम्रै हो के अरे। अब समाजमा यो विभेद हटाउँछु भनेर यो तल्लो जाति उपल्लो जाति भन्ने चलन छ नि आमा, हो यो तिमीहरूले नि बुझ्दैनौ। यिनले पनि अलि हतार गरे। अब हामी घर परिवारले साथ दिएर अब यिनलाई पनि अब मन परेको मान्छेलाई हामीले ल्याउनलाई साथ दियौँ भने समाजले साथ दिन्थ्यो, अलिकति समाजमा परिवर्तन पनि हुन्थ्यो। अब मेरो मनमा पनि त्यस्तो लाग्दैन क्या, तल्लो जाति त्यो तल्लो जाति हामी उपल्लो जाति भन्ने मलाई लाग्दैन। मान्छे त सबै एउटै हो नि। त्यही भएर यिनलाई सुधार हुँदै थियो। पहिला परिवारले सम्झन्थ्यौँ, अनि समाजले सम्झन्थ्यो, हुँदा हुँदा स्वीकार्य पनि हुन्थ्यो कि केही हुन्थ्यो कि। लप्प उठेर गइहाले, जाँदाखेरि कहाँ कहाँ भौतरिए, दुःख पाए। आमा धन्न दिनरात रोएको रोइ, हजुरआमालाई सम्झाउँदा नलाएर।
म कति रोएँ, म रोएको तैँले देखिस्, यो हृदय कति रो होला।
अब त्यो ठुलो कान्छा दाइले त्यसले फेरि मेरो छोरीलाई लगेर गएछ, त्यसले कता बेचो कता के गरो भनेर हामीलाई खालि भनेको छ, पेलेको छ, सुनाएको छ गाउँ गाउँ गएर। त्यसैले लगेको हो, कहाँ लगेर जेलमा हालो कि बेचो कि कहाँ लगेर बन्धन बनाएको छ भनेर त्यसले भनेको छ। तिमीलाई त्यससम्म थाहै रहन्छ फेरि, त्यसै त गएका हिँड्छौ क्या हो। त्यसले कति पेलेको छ, कति टर्चर दिएछ हामीलाई।
चित्त त जसको नै दुख्छ, भानी सम्हाल्न पर्छ नि भाइ।
अब तिमीले चालेको कदम पनि एकदम राम्रो हो, एउटा परिवर्तित सोच छ, परिवर्तन गर्छु भनेरै उ गरेका हो। अब त्यो परिवर्तन एकैचोटि कहाँ हुन्छ त नि? अब यस्तो अन्तर्जातीय कुरो छ, तल्लो जात उपल्लो जातको कुरो छ। अब बिस्तारै बालाई सम्झाउँथे, आमालाई सम्झाउँथे, मैले सम्झाउँथेँ, अब तिमीले सम्झाउँथ्यौ, त्यसो हुँदै हुँदै समाजलाई सम्झाइन्थ्यो। हुँदा हुँदै एउटा अन्तर्जातीय बिहा नै गरौँला, तर सबैलाई सम्झाएर बुझाएर गर्न सकिन्थ्यो के अरे। फ्याट्ट उठेर गइदिएपछि, आफै एक्लै निर्णय ल्याइदिएपछि अब हामीले के गर्नु त नि? म नि परिवर्तन सोच्ने मान्छे हुँ, तर के गर्छौ, अर्का बुढीमाथि कर्मले फ्याट्ट पारो, त्यस्तो भयो मेरो घरबार, अब तिम्रो कर्मले पनि पारेन, यस्तै छ के गर्नु त नि। जे जसो भए पनि घर छोड्ने काम नगर। मैले त छोडेको छैन घरै, ड्याम्म बसेको छु, अर्का बुढी कर्मले पारो, के गर्छौ त,
यत्रै कुरा चित्त दुखाएर हिँड्न भएन नि भाइ।
के गर्छौ? कर्मको खेल हो, कसैलाई थाहा छैन। अहिले अर्का बुढी फ्याट्ट उठाएर ल्याएको छु, भोलि होइन अर्को पो बिहा हुनसक्छ, अर्को नि हुनसक्छ, दुई तिनवटा हुनसक्छ कि। हाम्रो बाले पनि चार पाँचवटा ल्याएका न अरे, अहिले हाम्रै आमासिममा आएर ओडिएछन्, हो कि होइन भन त? अनि अब के हुन्छ कसो हुन्छ भविष्य कुरो के थाहा त नि, कर्मले पारेपछि। अब बाउको बिँडो मतिर सर्न नि पायो, दुई तिनवटा हुन पाएँ म होइन।
मैले आमा मैले त पर जाउला भनेर ओरा आउला भनेर त मैले गाली गर्ने ढाली गर्ने, मैले पिट्छु गाली गर्छु, आमाले यस्तै भने भनेर घरै छोडेर हिँड्ने।
त्यही हो, त्यही हो, हो त,
अहिले त जे भयो भयो, सबै समुदायमा आछ कुरा।
हो। आछ आछ।
अब पार नगरे मेरा बा।
अब यो घर छोडेर जाने काम नगरोस्।
अब त्यसरी डुल्न भएन, फ्याट्ट घर छोडेर हिँड्न भएन, तिम्रो अन्तर्जातीय बिहे नै गरिदिउँला, हो कि होइन आमा?
हो,
हो कि होइन?
हो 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 हो, अब जे भयो भयो, अबदेखि घर छोडेर हिँड्ने होइन है भाइ।
त्यही त।
घरैको चोर भएपछि देशका धन केन लाउन नान्न। घरै पनि अब छोरो पनि चोर, स्वास्नी पनि चोर, मलाई त घरै डपाएर मार्ने भए। म के गरी बस्ने यहाँ? अब के गरी बस्ने म?
यो मेरा कुरा कहाँ बस्ने गाउँभरि पनि मेरै कुरा काट्ने, घर बस्ने मेरै कुरा काट्ने, तिम्रो गहना कसले चोरेको हो र?
तैँले चाहिँ चोरिस् मेरो नौगेरी, तैँले चाहिँ चोरिस्।
गाउँमा जाँदै मेरो कुरा कहाँ हिँड्दै गरिछौ?
चोर भएपछि काट्नु त पऱ्यो नि।
कसले भनेको त्यो मान्छे टिकाउनु त फेरि तिम्रो गहना चोर्यो वा?
मान्छे गाउँभरि भने छन्, तेरै बुहारी रहेछ भने छन्। अरू पाखा
गाउँमा जाँदै कुरा काँदै गर्ने त गाउँमा भनेकै छन् तिनी मान्छे ल्याएर आऊ जाऊ।
मान्छे पनि ल्याउँछु, तँ बाहेक तैँले बाहेक अरू कसैले पनि ल छैन। तँ नौगेरी मेरो निकालिहाल, मेरो नौगेरी त चाहिन्छ चाहिन्छ, निकाल। तेरो लाउने पनि चोर, तँ पनि चोर।
तिम्रै छोरो चोरा कि के को चोर हो? आफैले छोरो पाउने त्यहाँदेखि चोर भन्ने, तिम्रो गहना कहाँ लिक्यौ के गरेको हामीलाई थाहा हुन्छ र? त्यहाँदेखि गाउँमा गएर कुरा काटिछौ।
गाममा गएर कुरा काट्ने तर चोर्ने भएर टोक्यो नि। मेरो नौगेरी निकाले, तँ नौगेरी निकालिस् भने के गरेको नाच के ढेउरेको नाच। तँ मेरो नौगेरी निकालिनास् भने आज त मर्छस् मर्छस्।
मैले ल त तिम्रो गहना निकाल्ने, मैले कहाँ निकालिदिनु तिम्रो गहना?
तैँले बाहेक त अरू त ल छैनन् का।
हो उठे देखिकै चाहिँ उठेर लान सकिनौ तिम्रो गहना?
मैले देखिनँ,
त्यहाँदेखि गाउँकाले भन्यो भने यहाँ आएर कराइछौ।
गामकाले भने तेरो गहना कसैले ल छैन, तेरै बुहारी लुकाइछ भने छन्
हो तिम्रो गाउँको मान्छे ल्याएर आऊ जाऊ। कहाँका मान्छेले कुरा काटेका, तिमीले घरमा बसे पनि गाउँमा जाने गाउँ मेरै कुरा काटिछौ, घरमा बस्ने मेरै कुरा काटिछौ।
गामकाले।
तिम्रो नौगेडी कहाँ खसालिगयौ के गरेको मैले देखेको छैन।
गोती लाभो कुरा काट्दैनस्,
अहिले के कुरा कहाँ बस्दै गरिछौ त नि यहाँ मेरो कुरा काटेर हुने हो र?
कुरा किन काट्दैनन् त चोरी भएपछि? मेरो नौगरी मेरो बुढाले कमाइदिएको, त्यही झल्को मेटी छु मैले, बुढाले गराइदिएको गहना भनेर त्यही लप्प लगाएर चोरेर लगाएर कहाँ लगाएर अरना राखेर खाइ रोसी खाइ।
कसैले अडान सडान राखेन, तिमीले गाउँका कुरा सुनेर यहाँ मसित नकराउ। काँसे हो काँसे गरिछौ, मेरा पापाली हो।
तँ नौगेरीले त म कहाँ हिँडिनँ कि
त्यो गाउँको मान्छे ककुनले कुरा काटेका तिनी मान्छे यहाँ ल्याएर आउँछ।
सबैले काटे। तेरै बुहारी चाहिँ अरू लखैनन् भने तैँले चाहिँ लैछ, तैँले बाहेक त अरू लखैनन् त।
त्यतिकै नदेखिकन नभन, हात हाल्न नपरोस् फेरि, अलि हुनी हुनी कुरा गर।
हाताले त नेपा दिन्छस्, रातै पारिदिन्छस्।
मैले भन्दैछु बुढी भएकी सासु मैले हात हाल्ने होइन।
त नौगेरी मेरो निकाल, तैँले बाहेक त अरूले त लखैनन्।
कसले भनेको जाऊ त्यो मान्छे ल्याएर आऊ यहाँ चाँडो।
गामभरिकाले तेरै बुहारी लैछ भनेछन्,
गाउँभरिकाले भनेका जहाँ गए पनि मेरै कुरा काटिछौ, जहाँ गए पनि मेरै कुरा काटिछौ।
तैँले बाहेक त अरू त लहैन।
तिमीलाई गहना हामीले देख्न पाइया छैन र? अझ मसिनो गरिछौ।
कहाँ गन्छ भाइ
ल ल ओए बुवा देऊ,
हात हाल्न नपरोस् है, हात हाल्न नपरोस्, हात हाल्न नपरोस्, हात
होइन किन आउला हो
मलाई बुवा
हाल्न
क्या
देऊ,
पर्दै नपरोस्।
ए आमा यस्तो पनि हुन्छ र
ओ बुवा देऊ, ल ल ल ल ल ल बुवा देऊ, ल ल बुवा देऊ।
यही बोकाले हान्नु म छोड्दै छोडिनँ, म
मैले पनि छोड्दैन, मैले पनि
आऊ का
छोड्दै छोडिनँ, म छोड्दै छोडिनँ,
छोडिनँ, अब मैले पनि छोडिनँ, अब त मैले
ल हेर त।
मैले
पनि छोडिनँ,
उता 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 लैजाऊ त उता आमालाई।
छोड्दै छोडिनँ, अब म छोड्दैछु,
अब छोडिनँ, अब छोडिनँ।
ए प्रभु किन र?
म छोड्दै छोडिनँ।
ए अब किन त नि यस्तो गर्ने?
भयो
अरे अब किन यसो गर्ने भन्छु?
होइन यो घाँस हो कहाँ उता छ राख त नो गर त के भएको र आज यहाँ
गहना चोरी भनेर मलाई हात हाल्न आइकी न मैले गहना देख्नु
हो?
मेरो नौगेरी चोर्दिएका
न केही न केहीको।
कौन नौगडी छ र आमाको हरारो यिनले लैके छन्।
छ नि, यसै लैके छ का गामभरि तेरै बुहारीले चाहिँ अरू कसैले लहैनन् भने।
त जाऊ गाउँको मान्छे ल्याएर आऊ भन्दा फेरि मैले ल्याउन्न भन्ने, अन्त मलाई हात हाल्न आउने
ओहो
ल्याउन्न ल्याउन्न, हामीले भने, हामीले फलानीले भनेको नभनेस् भने कहाँ त ल्याउने हो?
हो। नभन्नुहोस् भनेर किन भनिन्छौ त फेरि घर आएर?
होइन होला क्या,
तैँले लैस्, तैँले
उनी गाजालाई तिमीले आफ्नो
त्यही बाक्सा
चोरी
गराऊ, घरको त्यति बेइमानीमा
बाक्सा खोजेका त्यहीँ होला आमा, त्यहीँ होला के बाक्सा कुना
ओहो तपाईँ धेरै बोल्नुहुन्छ, नचिच्याउनुहोस्।
छैन, बाक्सामा खोजे छैन।
घरको कुरा बाहिरतिर सुनाउनिन का।
बाक्सा होला क्या, त्यहीँ होला के अरे आमाले देखिनन् होला, राम्रोसँग चेक गरिदिनु पाए हुन्थ्यो।
स्वर नपाएर कि बुढी मान्छेले?
मेरो त्यही बाक्सा
जहिले पनि चोर्ने भने जहिले चोर्ने भने छौ, गाउँमा गइछौ मेरै कुरा काटिछौ।
त्यही राखेको थिएँ मैले, त्यही राखेको थिएँ।
हात हाल्न नपरोस्, मैले बुढी भएकी सासु मैले भन्ने छैन, मैले हात हाल्न पर्यो
ओ प्रभु प्रभु कति कराएको गान।
त्यसलाई नकर्ने, मेरो त्यता नौगेरी लैदिएपछि नि त्यसलाई नकराउनु
भने पत्तो लाउन सक्छौ तिमीले? हेर है,
भयो क्या भयो, हातै नहालिकन कुरा गरे नि हुन्छ है।
ओ हात हाल्ने।
त्यो हात नहाल्ने हो। यसले मलाई 24 घन्टा चोर्ने चोर्ने भनेको खाएको बिख त लाउँछ, नखाएको बिख लाउँछ र?
लाउँछ लाउँछ, खाएकै हो, खाएकै होस्,
24 घन्टा चोर्ने भने 24 घन्टा चोर्ने भने मैले
ए
खाएकै होस्, खाएकै होस्।
कसलाई गहना चोरेर ल्याएछु र यहाँ मलाई चोर्ने भने?
मेरो नौगेरी लहर खाइस्, बेचेर खाइस्, चोरेर लैस्,
बाहिर सुन्छन् क्या, मान्छेले सुन्छन्। यस्तो कुरा यस्तो नगर त बाहिर मान्छेले सुन्छन् क्या, घरका कुरा बाहिर सुनाउनिन क्या, कति बिजती रहेछन् भन्छ।
बाहिरै सुनाउने यो चोर्नेले मेरा नौगेरी लहर बेचेर खाइदिई,
यस्तो गर्न हुन्न क्या, यस्तो बिजती गर्नु
जाऊ जाऊ त्यो गाउँको मान्छे ल्याएर आऊ त,
बेचेर
मलाई मलाई
बेचेर खाने छु के खाने
बेचेर रौसी खाई,
मलाई हान क्या आमा, भल
छु, खाए खाए जाऊ जाऊ
का।
झगडा झगडा नगर
जाऊ खाइने जाऊ।
प्रभु यस्तो नगर्नु।
यस्तो गर्नु भने मैले अझै हात हाल्छु, बेचेर खाए खाएला। अब तेरो गहना त मिल्दैन मिल्दैन,
बेचेर रौसी खाई, बेचेर रौसी खाई, खाइ रौसी रोकिस् बेचेर।
खाइस्, हात हाल्न नपरोस् फेरि।
लौ त मलाई हात हाल, लौ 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 हात हाल, लौ।
भयो क्या, भयो भयो भयो
खोजिकौ के हो?
केलाई नछोड्ने,
भयो छोड्नु का
यस्ता गहना लै लै भनेपछि म छोड्ने
मैले त छोड्दै छोडिनँ, मैले त
भयो क्या भयो भयो।
कुरै भएन।
छोड्दै छोड्दिनँ, मैले छोड्दै छोड्दिनँ।
कति बलिया हुन् भन्छ का।
न छोरो गोटिलो, न बुहारी गोटिली, न नातिनी बुहारी गोटिली, न नाति गोटिलो।
अब के को मैला औचिल देखिआउँछ नि। अब संसारमा सबैभन्दा राम्री मै छु भनका किन छुटाइछौ? तिमी चाहिँ गति भौ, अब म त हिँडेँ, अब घाँस चाहियो के रे, मेरै कुरा काँदै बस्दै गर।
जारी बुन्न आउने नरे, घरका मान्छे चाहियो।
जारी बुझे नि बुझुन्, बुहारी लैजाउन्, मलाई खाँचो भएन, त्यहाँ बाख्रा मऱ्यो, म त गएँ घाँसमा, त्यही मेरो कुरा काँदै बस्दै गर।
म त लास्टै रिस उठ्छ यो सासु बुढीलाई देख्दा त, कराएको कराइ गर्ने जति बेला नि।
पानी हालेर बस्छ मुखभरि पानी, बौना पानी ल्याएर बसेर पानी। आफू त के कहना गोटिली।
ओहो आँखा छैनन् र आँखा हेर्न नसकिन्न र पछि टुक्रेको सासु यता बा यता ससुरा।
अनुशासन छैन, लक्षण छैन।
कति राम्रो भएको मोरो, नछोडे भए नि हुनेछ। यो कुलबिरेन लफङ्ग भयो, पटक्क मन खायो यस्तो राम्रो भएर आउँदा मङ्ग बसाउँदै आहा।
म त तेरो मुखा थुक्न आएको थिएँ, उल्टै मलाई थुकिस्, पड्काइदिन्छु।
बस्नु बस्नु बस्नु
यसले मलाई थुक्ने हो?
म त नदेखेर, म देख्दै देखिनँ।
तेरो आँखा फुटे थिए?
सोरै पाउन्न का आजभोलि।
सोर नपाउने त नाङ्गै सडक हिँड्छन्, अर्को बोही खोजेर हिँड्छन्। तेरो बुद्धि फुट्टी कि?
हेर भाइ, हामी झगडा गर्न आएको होइन, हामी जो काममा आएको थियौँ त्यही काम पुरा गरेर जानुपर्छ हामी।
मैले जसको मुख देख्न नपरोस् भनेर घर छोडेर हिँडेँ, त्यसैलाई बोकेर किन आउनको तपाईँहरू? मैले त यसको त थुतुनो नि देख्न चाहन्न। किन आएछ कुन त?
यत्रो वर्ष आएका देख्न मन लाएर होला कि नि?
फोटो खिचेर ठुलो बनाएर भित्ता राखेर हेर्न भने हुन्छ, यहाँ आउन परे छैन।
कसको तेरो हो? तेरो फोटो मैले भित्ता झुन्डा राख्ने, तेरो थुतुनो हेर्न आएको होइन, थुक्न आएको। थु।
किन थुकिरहेछ तेरो थुतुनो कुन आउने?
थुक्ने, गाली गलौज गर्ने, बेइज्जत गर्ने यस्तो काम नगर है, जाति पनि छैन फेरि।
उस्तै परे मान्छे काटिन्छ, जार सार भनिन्न। तँलाई थुकेको मन परेन? थु लौ थुके, ल जा के नै पर्छस्।
हेर्नुहोस् है, सबैले देख्नु भएको छ, हामीले गल्ती गरेकै हो, गरेन भन्दैनौँ। त्यो अनुसार हामीले सजाय भोग्न तयार छौँ, नियम अनुसार हामीलाई जे हुन्छ त्यो भोग्छौँ। तर यति हुँदाहुँदै पनि हामी राम्रै तरिकाले जाम भन्दा भन्दै पनि मेरै घरमा आएर यसरी चाहिँ ओभर ओभर गर्ने हो भने, हान्ने हुन्ने पार्ने हो भने, गाली गलौज बेइज्जत गर्ने हो भने हाम्रो हातमा पनि दोही जमाइ छैन है, बुझ्नुहोस्। बस
बस्नु बस्नु।
जे काममा आएका उही काम पताएर गइहालो, यहाँ नबसो। के काममा आएका हौ, के हेर्न आएका हौ? यहाँ हल्ला गर्न आएका हौ, झगडा गर्न आएका हौ, कुटमार गर्न आएका हौ? जाऊ जाऊ, तिमीहरूको यहाँ केही छैन, जा गइहालो।
मन परेन बसिन। के गर्छस् तैँले? मेरो बुढालाई जहाँ भेटायो त्यहीँ पिट्ने कुट्ने गाली गलौज गर्ने गर्छस् अरे। भोलि बिहान तलमाथि भयो भने यसको जिम्मा कसले लिन्छ? तपाईँहरूले भन्नु त।
नगर नगर, बसेर कुरा गर।
बसौँ बसौँ,
रिस उठ्दैन मलाई?
तेरो बुढालाई मारिदिया के हुन्छ? तँ जब राणी हुन्छस्, मेरो भाइको सम्पत्ति तैँले कति खाइस् भन त? यहाँ क्लियर गर, कति खाइस् आजसम्मको कमाइ तैँले कति खाइस्? यहाँ टकर भर्खरै लडेर जाने हो, त्यत्तिकै मै हुँ भन्छस्, ठुली हुन्छस्, यहाँ टकर मेरो भाइको कमाइ यहाँ टकर। लाटो सोझो भनेर तैँले कति खाइस्? त्यस्तै गरेर हिँड्ने।
मुख सम्हालेर बोला आमाजु। आमाजु त के भन्ने अब, त्यस्तो जमाना त सकिए। तिमीहरूको कारणले नि म घर छोडेर हिँडेकी। तिमीहरूको नि एक एक पोल खोलिदिन्छु मैले। कतिले छु भनियौली के सोची हौ?
के पोल खोल्छिस् मेरो भन देखाइ। मेरो केही हानि नोक्सान तैँले जस्तै गरेर हिँडेको छु मैले मेरो पैको कमाइ खाएर मैले दुनियाँलाई खुवाएर हिँडेको छु। तैँले जस्तो त्यस्तो पनि हो, हिँड्दा हिँड्दै पोइ खोज्ने तैँले त्यस्तो हो, तेरो हो पोल खोज्ने त।
तिमीहरूसित बोलेर सकिन्न, त्यही भएर घर छोडेर हिँडेकी। तिमीहरू यहाँ एक मिनट नि नबसो,
तँ जस्तो हिँडेकै राम्रो भयो,
मेरो घरमा एक मिनट नि नबसो। तिमीलाई कसले खोज्दै ल्याउ त बुढा लौरो, यिनीहरूलाई हाना लहर्छु।
तँ जस्तो हिँडेकै राम्रो भयो।
ल्याउ त बुढा, खै लौरो कता यिनीहरूलाई हाना लहर्छु।
ठिक छ हिँडिस्, ठिक छ। अझै 10 तँ अझ 2 वर्ष बसिस्, 5 वर्ष बसे भए खोलो लाएर हिँड्ने थिइस्, संसार सकिन्थिस्।
एक मिनट होइन, एक सेकेन्ड बसिन्न यहाँ। मेरो पुरै हिसाब किताब दे,
के को हिसाब किताब खोजे हौ तिमीले? छैन केही नि।
मेरो क्षतिपूर्ति दे, एक सेकेन्ड बसिन्न यहाँ हामी।
के छ र तेरो? के खाइदिई हो? गोठ बारेर राखेकोस्, तेरो घर जस्ता तस्तै छ। जा त्यही गोठा गएर आगो पुत्ताएर बस। केही लितको पितको छैन तेरो मेरो, सकियो।
बोलेर जित्न नखोज। बिहा गरेदेखि अहिलेसम्म जति पनि खाइछस् नि सबै हगाएर छोड्छु। के सोचिस्? छोड्छ भनी यो चतुरेले।
होइन कि होइन, कति झगडा गरेको, झगडा नगरौँ न हो, कुरा टुङ्गाउनु पर्यो क्या।
कुरो मिल्ने भयो, अब यहीँ मिलाउँ। अब पहिलाको जमाना जस्तो छैन अहिले, होइन? पहिला जस्तो जारी बुझेर कुरो सकिन्न। अहिले त सम्बन्ध विच्छेद गर्नको लागि अदालत नै जानुपर्छ। न्यु खोज्ने हो भने चतुरीले मुद्दा हाल्छ, तिमीहरूको अलिअलि भएको जायदाद पनि खोलो लाग्छ। अब त्यति लामोमा त्यति माथिसम्म किन पुग्न पर्यो, यहीँ कसरी हुन्छ मिलाएर जाऊँ। कुरोकानी यतै मिलाऊँ, उहाँ गएर टुङ्गो लगाऊँ। के कसो चतुरे?
नै नै नै, यहीँ मिल्ने हो, मुद्दा मामलो गर्ने होइन हजुर।
मैले नि त्यही भनेको।
अब चतुरे अब कति मिल्ने हो त?
बिहा गरेदेखि अहिलेसम्म गहनापात यसो उसो उसलाई इन्जोय रिल्याक्स दुनियाँदार गराएर सबै जोड्दा जम्मा जम्मी 30 लाख जति खाइछ। यसलाई हगाएरै छोड्ने हो।
30 लाख कहिले देखेस् त्यत्रो पैसा? बडो 30 लाख अरे।
मैले कमाएर तैँले जमाउँथिस् भने 30 लाख होइन 40 लाख देख्थे। कता हो कता बिरालाले गु लुका झैँ लुकाइस्, कहाँबाट देखाम मैले, कसरी देखाम? खाइस्।
नआउने कुरा नगर, पस्ने कुरा गर। लाज लाउन्न के हो?
चतुरले कति कमाउँथ्यो, बाटोले पनि कति खर्च गर्थ्यो हामीलाई थाहा छ। बिहा पनि बाजा बजाएर गरेको, खर्च त भएकै छ।
हो हो, खर्च त भएकै छ, हामीले नि देखेकै हो।
त्यस्ता कुरा नगरौँ, सबैलाई मर्न पर्छ। त्यस्तो हो भने त सबै उठीपास भयो के अरे नि।
चतुरे अब के गर्ने हो?
अरू त्यस्तै हो, बसुन्जरी घिची पनि होला। मलाई अब 20वटा लाख भए पुग्छ।
रुखा फलेछ र 20 लाख टिपेर दिने।
त नबोल कुदा।
ए मेरो चाहिँ विदेशमा पैसा बुटो थियो।
ल ल भयो चतुरे, तैँले नि 20 लाख नभन्, 15मा मिलाउन पर्यो।
होइन होइन हजुर, यस्ता कुरा नगर्नुहोस्, मेरो थुत्नु त हेर्नुहोस्।
ल ल तिम्रै मुख हेरे, 10 भन्दा मुनि त मन्टै सेरे पनि गर्दिन।
ल ल हुने भयो,
ए बा तिमी होसमा त छौ, एक बोतल रक्सी त माग्दै हिँड्ने मान्छेले 10 लाख कहाँबाट दिन्छौ? हँ बेसुरा नबोला, के खाछौ अहिले नि?
चुप लाग कुदा। त्यसो भए तैँले दिन्छस्, कति दिन्छस्? खुब थर्काउनु रहेछस्।
घरभित्र हुँदासम्म घरका कुरा हो घरका कुरा, छिमेकीको कान परे अर्का कुरा हो अर्का कुरा। माया प्रेम लायो फेरि गामले गर्छ थरका कुरा, जसलाई विश्वास गरे पनि कोही गर्दैनन् भरका कुरा हो भरका कुरा।